कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यहाँ उपरान्त गोमा ब्राह्मणीले धागोको लरिया लिई चन्द्रज्योति नगरका बरैको घरमा गएर मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन्छु, यो धागाको पान देऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुनि बरैले, हे गोमा ब्राह्मणी, पान कति छैन, जति भएको हिजै बेचिसके, नपत्याएर हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडो उघारी देखाए। तब भाँडाभरि पान भइरहेको देखे यो के आश्चर्य भयो भनी चिन्ता गरी, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन भन्दामा यस्तो भयो कि भनी बहुत शर्म मानी, तिमी धन्य हौ, त्यो धागो पनि लिन्न, पान लगे ऋषिहरूलाई खान देऊ भनी आधा पान ल्वाङ सुपारी समेत दिएर गोमा ब्राह्मणीले मनमा आनन्द गरी ल्वाङ सुपारी लिई आउँदा सप्तऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाहुना मानी सम्मान गरौँला भनेको म पापिनीका हातको पान खानु पर्ला भनी गइगएछन्। म धिक्कार रहेछु भनी विस्मात गर्न लगिन्। धेरै बेरपछि हातमा कुच्चो लिई पिर्का उठाई बढारौँ भन्दा ऋषिहरूले छाडिगएका 7 सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि हातगोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चर्का उइटा मुख्यान्जी राखी श्री स्वस्थानी परमेश्वरीको व्रत श्री स्वस्थानी परमेश्वरीको कथा भन्थिन्। यसो गर्दा चन्द्रज्योतिको नगरमा गोठाला केटाकेटीले सुनेर खरको भित्ता च्याती चिचियाउन लाग्दा ओछ्यान चर्का उइटा धनु मुख्यान्जी राखी एक्लै कराउन लागेको गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो र एक्लै त्यसरी कराउँछौ भनी सोधे। तब गोमा भन्छन्, हे बालक हो, सुन, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गएर त्यही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो, कराएको होइन। मलाई रोग भएको पनि छैन, बाउलाएको पनि छैन, सुन्ने कोही नभएको हुँदा ओछ्यान चर्खा धनुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीको वचन सुनि गोठाला केटाकेटीहरूले आफूहरूले दिउँसो खान भनी लगेको अन्न छाडी गए। सधैँ गोमा ब्राह्मणीले भनेको कथा सुन्दथे, जे भएको पनि लगिदिन्थे। सो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोठाला केटाकेटीलाई गाईलाई घाँस टाढा खोज्न जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र र द्रव्य हुँदै गयो। त्यहाँ उपरान्त महिना दिनमा सम्पूर्ण सामग्री तयार गरी एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घ पात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जन, हे जगदीश्वरी, फेरि मलाई श्री महादेवले भिक्षुक रूप भई डमरूको शब्दले श्राप दिएको नाश गर। हे निराकार, फेरि मलाई र मेरा पुत्र नवराजलाई भेदभावले यस लोकमा सुख सम्पत्ति दिनुहोस्। हे करुणामय, तपाईँका ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति र संहारको कर्ता ब्रह्मा विष्णु महेश्वर भएको आदि अन्त नभएकी यस्ती श्री स्वस्थानी परमेश्वरी तिमीलाई कोटी कोटी नमस्कार छ। हे पिनाकधारी, तिम्रो महिमा गर्न अनन्त मूर्ति शेषनाग भए सरस्वती भइन्। यिनले पनि नसकेको म जस्ताले के सकौँला भनी स्तुति गरी अर्घ दिइन्। अर्घ दिइसकी कोटी कोटी प्रणाम गरी प्रसाद झिकी भित्र गएर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुटका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जगराम भइरहिन्। त्यस दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी हे माता भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाक्न लागिन्। बडो प्रीतिले काखमा लिई, हे पुत्र, कुशल छस् कि तेरो बाबुको खबर के छ भनी सोधिन्। नवराज भन्छन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गाका तीरमा ऋष्याश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फूल टिप्न लाग्दा रुखको हाँगा भाँची खसेर मरेछन्। मलाई वृद्ध ब्राह्मणले भने पनि हेर्न गए, हाड रहेका रहेछन्। गङ्गाको तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरिदिए। घर आउँ भनी आउँदा घरको दुःख सम्झी उसै कसो गरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरे। राजाले केही द्रव्य दिएर तिम्रा चरणमा आए, तिम्रो दर्शन पाए।
यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षकी मेरो विवाह गराए, यो अयोग्य भयो। यस्तो मेरो यो यौवनका पुरुष मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमीले मलाई एक्लै छाडी कता गयौ? हे नायक, तिमी बिना मेरो प्राण कसो गरिरहला? जहाँ तिमी गयौ मलाई पनि उहीँ लैजाऊ भनी रुँदै मूर्छा भई भुइँमा परिन्। नाना तरहको शोक गर्न लागिन्। त्यो देखेर नवराज भन्छन्, हे माता, शोक नगर्नुहोस्। यो संसारमा यस्तै छ, जन्मेपछि को मर्दैन, एक फेर सबैले मर्नुपर्छ। यस अर्थले शोक नगर्नुहोस्। अब मेरो मुख हेर्नुपर्छ। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तिमीहरूले के खाइरह्यौ? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? अनेक फलफुल, चन्दन, धूप, नाना सुगन्धको बासना आउँछ। हे माता, के काम गर्नुभयो? आज्ञा होस्। यति आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणीले धैर्य गरी नवराजलाई भनिन्, हे पुत्र, थाकिकन आइस, भोक पनि लाग्यो होला, खाना खा। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती माइत गएकी छे, मलाई तिम्रा छोरा आएपछि डाक्न पठाउनु भनेकी थिई। सम्झी दुःख काटिरहेकी थिए। तब सप्तऋषिहरू आई मेरो दुःखदेखि बडा दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे र उनको उपदेशले मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जगराम गरेथे, पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष होला भनी सम्पूर्ण कथा सुनाइन्। त्यहाँ उपरान्त उज्यालो भयो र नवराज ब्राह्मणले भने, हे माता, तपाई धन्य हुनुहुन्छ। यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तोष भए। अब गंगामा गई स्नान गरी आउँछु। यति नवराजले भनी बिदा भई स्नान गर्न भनी गंगामा गई स्नान गरिसकी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गंगादेखि हरिहर प्रत्यक्ष भई भन्न लागे, हे नवराज, तेरी माता गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी सन्तोष भयौं, वरदान लेऊ। यस गंगादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलश फूलको माला दिई राजा खोज्न लागेका छन्। तिमी त्यहाँ जाऊ, म त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तिमीलाई दिउँला, राजा होलाउ। यति हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे, हे हरिहर, हातमा शङ्ख कपाल लिएका, वनमाला अस्थिमाला लाएका, दिव्य रूप भएका, द्वारिका शमशानमा बसेका, गरुड वृषभ वाहन भएका, दुई तीन आँखा भएका, कलिराज दक्ष प्रजापतिका यज्ञमन्थन गर्ने भएका, मेघ हिमालयन पर्वतका जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका तपाईहरूले मेरो श्राप सदा हरण गरिदिनुहोस्। म माथि दया गरी तपाईले अनाथ भइरहेका मलाई दर्शन दिनुभयो, धन्य रहेछु। मेरी महातारीको गर्भमा बास लिएको जन्म सफल भयो। हे भक्तवत्सल, तपाई कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्डको संसारको सृष्टि गरी पाप पुण्यको साक्षी भएका यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। तपाईको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला। सधैँ तपाईका भक्तिमा मेरो चिन्ता लागोस्, सधैँ तपाईका भक्तिमा मेरो चित्त लागोस्। यति भनी नवराजले नाना स्तुति गरेर हरिहर अन्तर्ध्यान भए। यी नवराज ब्राह्मणले हरिहर दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आए। त्यस्ता तेज भएका नवराजलाई गोमा ब्राह्मणले देखि आश्चर्य मानी भन्छिन्, हे पुत्र, त आज यति तेजवन्त छस्, त्यसै हो कि मेरो चित्त भ्रान्तिले हो? देवराज इन्द्र भन्दा पनि सुन्दर देख्छु। त्यति आफ्नी महतारीले भनेपछि नवराज ब्राह्मणले स्नान गर्न जाँदा गंगादेखि हरिहर प्रत्यक्ष भएको कुरा र लावण्य देशमा राजा होलास भनी वरदान दिएको वृत्तान्त सुनाई, हे माता, तपाईको तपस्याका प्रभावले म यस्तो भए भने। यति नवराजले भनेको सुनि गोमा ब्राह्मणीले खुसी भई भनिन्, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेथे। राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छ ला। यस्तै श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्, त पनि सधैँ उनका भक्तिमा चित्त लगाएस्। गोमाले यति भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेलीपुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुटका सुपारी सुगन समेत दिइन् र हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी कपालमा हात राखी आशिष दिइन्।
नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई हवस् भनी महातारीको चरणमा प्रणाम गरी लावण्य देश जाँदा भया।